ल, हाम्रो यो पाठ 7 अन्तर्गत वर्ग समीकरणलाई हल गर्ने तरिकाहरू तीनटा हुन्। खण्डीकरण विधि, वर्ग पुरा गरेर र सूत्र प्रयोग गरेर, जसमध्ये खण्डीकरण विधिबाट कसरी हल गर्नुपर्छ भन्ने बारेमा भयो हाम्रो क्लास हैन।
वर्ग पुरा यस।
अब आज चाहिँ हामी यो दोस्रो तरिका, यो वर्ग पुरा गरेर कसरी गर्ने भन्ने बारेमा छलफल गरौँ।
वर्ग पुरा।
वर्ग समीकरणको स्तरीय रूप बनाउँ त।
वर्ग समीकरणको ax square square plus
ax square plus bx plus c equal to 0 लाई दोस्रो नम्बर तरिका वर्ग पुरा गरेर हल गर्ने।
bx 0।
अब वर्ग पुरा गर्ने भनेको के हो भने कम्प्लिट हुनु पर्यो स्क्वायर हैन। जस्तो कि उदाहरणको लागि a plus b को होल स्क्वायर, यहाँ सुन है, जस्तै a plus b को होल स्क्वायर छ अनि अर्को चाहिँ a square plus b square छ। मैले छुट्टा छुट्टै अभिव्यञ्जक लिएँ अहिले यहाँनिर। यो दुईटा एक्सप्रेसन मध्ये कुनमा वर्ग पुरा भएको छ र कुनमा वर्ग पुरा भएको छैन भन्नुपर्ने हुन्छ थाहा छ?
तल ए स्क्वायर प्लस बी स्क्वायरमा वर्ग पुरा भएको छ,
अब उसरी हेर्दाखेरि यहाँ ए को पनि वर्ग छ, बी को पनि वर्ग छ, यहाँ छुट्टा छुट्टै वर्ग छ।
बी को पनि वर्ग छ, ए बी को मात्र।
यहाँ चाहिँ ए प्लस बी को वर्ग छ एकमुष्टै। त्यसो भएको हुनाले यो फर्मलाई भनिन्छ वर्ग पुरा भएको भनेर, ए प्लस बी को वर्ग पुरा भएको भनिन्छ के।
वर्ग
वर्ग पुरा ए प्लस बी को पनि हुन सक्छ, वर्ग पुरा ए माइनस बी को पनि हुन सक्छ हैन।
बी को।
हाम्रो यो इक्वेसनलाई अब हामी के चाहिँ अब अहिले हामीले प्लस लिएको हुनाले ए प्लस बी को वर्ग पुरा गर्ने तरिकामा जानेछौँ है। अनि यो के हुन्छ भन्ने त सबैलाई थाहै होला हैन। ए प्लस बी को होल स्क्वायर बराबर कति हुन्छ?
A square plus 2ab plus b square
A square plus 2ab plus b square.
b plus b square.
हामी यहाँबाट यहाँ जाने होइन कि यहाँबाट यहाँ जानेछौँ है। ए प्लस बी को वर्ग पुरा हुनका लागि तीनवटा पद चाहिए। के के चाहिए भन्दाखेरि एउटा ए स्क्वायर चाहियो, त्यसपछि प्लस 2ab चाहियो, त्यसपछि प्लस बी स्क्वायर चाहियो।
A अनि 2a b square.
यति तीनटा भएपछि यसको सट्टामा हामी के लेख्न सक्नेछौँ त? ए यो भनेको यो त ए प्लस बी को पुरा वर्ग हो हैन।
A plus b को होल स्क्वायर।
It is whole square of A plus B.
A plus b.
अहिले चाहिँ अब प्लस हामीले स्ट्यान्डर्ड इक्वेसन लिएका छौँ, सबै ठाउँमा प्लसै लिएको हुनाले त्यो समस्या छैन, प्लसमै आउला भन्ने क्लियर भयो। यदि यहाँनिर अब काउन्टर इक्जाम्पलमा जाँदाखेरि प्लस नभएर काहीँ काहीँ त्यहाँ माइनस पनि भइदिन सक्छ है, माइनस 2ab हो।
Plus
त्यो यो दुईटा चाहिँ फेरि नेगेटिभ हुन सक्दैनन् कहिले पनि है, हुँदैनन्। ए यो फर्म आयो भने चाहिँ हामी यसको सट्टा के लेख्नेछौँ? यो के को वर्ग पुरा भएको मानिने छ राजा?
A minus b को होल स्क्वायर।
हो, यो चाहिँ ए माइनस बी को वर्ग पुरा भएको मानिने छ हैन। काउन्टर इक्जाम्पलमा चाहिँ अथवा हाम्रो अभ्यासमा जो प्रश्नहरू आउनेछन् त्यो प्रश्नमा प्लस पनि आउन सक्छ, माइनस पनि आउन सक्छ भनेर हामी ध्यान दिनेछौँ।
Minus.
अहिलेलाई हामी अब यो फर्मुलामा जाँदाखेरि हिसाब गर्ने तरिका के हुनेछ भन्ने कुरा बुझौँ है। वर्ग पुरा गरेर हामी हल कसरी गर्नेछौँ। अब यो समीकरण छँदैछ ax square plus bx plus c is equal to 0। यो सँगसँगै हामी एउटा क्वेसन पनि गरौँला है। सर्वप्रथम हामीले एक्स स्क्वायरको गुणाङ्कमा कुनै नम्बर छ कि छैन त्यो ध्यान दिने है। कुनै पनि नम्बर छैन भने त त्यो नम्बर 1 हो, त्यसको आवश्यकता अनुसार हामी त्यसरी प्रयोग गरौँला र त्यतिखेर एउटा स्टेप घटिसकेका हुन्छ। तर अहिले अब हामीसँग एउटा नम्बर ए हो नि त होइन, एक्स स्क्वायरको गुणाङ्कमा ए छ। अब हामीले इक्जाम्पल अनुसार, एक्सर्साइज अनुसार केही समस्याहरू समाधान गर्दाखेरि त्यहाँ 1 2 1 1 छ भने 1 लेखिया हुँदैन, बाँकी चाहिँ लेखिएको हुन्छ होइन, 2 3 4 5 अरू त के हुन्छ। सर्वप्रथम हामीले त्यसलाई हटाउने। अब त्यो हटाउनका लागि के गर्नु पर्ला त? यसलाई हटाउनु पर्ने भयो। अब उसै हटाइदिएर त भएन काम, रुल अनुसार हट्ने भयो। त्यो के छ यसो भनौँ त ल, यो हटाउनको लागि के गर्नु पर्ला?
त्यो अरू गुणा गर्ने
हो, यसमा जे गुणाङ्क छ त्यसैले सबैलाई दुवैतिर भनौँ, त्यसैले दुवैतिर के गर्नेछौँ?
त्यस गुणा
भाग गर्ने। गुणन गरेपछि त झन् बढी हुन्छ, त्यो भाग गर्ने हो। के गर्ने हो?
भाग गर्ने।
2 छ भने 2 ले भाग गर्ने, 3 छ भने 3 ले, 4 छ भने 4 ले, जति छ है त्यसैले के गरिदिने, भाग गर्ने।
Yes sir. भाग गर्ने।
भनेपछि अब यहाँनिर हामीले यसमा अहिले ए भएको हुनाले दुवैतिर ए ले भाग गर्ने। अब यहीँनिर हो है ध्यान दिनुपर्ने।
Yes sir.
Ax square plus bx plus c तिर पनि यसको गुणाङ्क ए ले भनेका छौँ, यतातिर पनि त्यसैले।
अनि 0 upon a.
समीकरणलाई सन्तुलन राख्नको लागि त दुवैतिर गर्नु पर्यो, जोडे पनि घटाए पनि गुणन गरे पनि भाग गरे पनि सेम नम्बरले गरेपछि मात्र समीकरण ब्यालेन्स भइरहेको छ होइन, एकातिर मात्र गर्यो भने त हुँदैन त्यो।
Yes sir.
ल अब यसपछि हामीले यिनीहरूलाई छुट्टा छुट्टै लेख्नुपर्ने हुन्छ है। Ax square upon a plus bx पनि upon a plus c पनि upon a.
B upon a C
0 upon ए को मान कति हुन्छ थाहा छ?
0.
त्यो त 0 भइहाल्छ, 0।
Yes sir.
अब हेरे ए र ए त यो के हुने भयो त, क्यान्सल हुने भयो कि नै, रह्यो यहाँनिर x square plus यहाँ चाहिँ बी by ax गरेर लेख्नु पर्यो, plus c by a equal to 0।
Cancel. Yes sir. X square plus b by a c by a 0.
मैले तिमीलाई अगाडि भनिसकेँ, हामीले चाहिँ यो कम्प्लिट गर्नतिर लाग्नुपर्ने छ। ए स्क्वायर छ भने हामीलाई अर्को पद 2ab पद चाहिन्छ, अर्को बी स्क्वायर पद चाहिन्छ। यति सबै भएपछि मात्र त्यसलाई लास्टमा हामी कति लेख्न सक्छौँ त, ए प्लस बी को whole square भनेका छौँ।
A plus b को whole square.
अब हामीले यो फर्मुलामा त्यसलाई कम्पेयर गर्दै जाँदा
Yes sir.
एक्सलाई हामीले अहिले ए को रूपमा हेर्नुपर्ने भयो।
A को।
एक्सलाई ए को रूपमा भनेपछि ए स्क्वायर भन्ने पद हामीसँग भइसक्यो होइन, ए स्क्वायर भन्ने पद भइसक्यो।
Yes sir.
अब चाहियो हामीलाई 2ab पद हो।
Yes sir.
यहाँनिर अलिकति ध्यान दियो है, यहाँ हेर यसमा अलिकति थप घट गर्ने कुरा छ। एक्स स्क्वायर ठिक छ, प्लस वर्ग पुरा गर्नलाई हामीलाई 2 चाहियो, एक्स चाहियो। अब यो बी बाई ए यहीँ छ। अब एकछिन हेरौँ है, b x into b by a भन्नु र बी बाई ए एक्स भन्नु त एउटै हो, इन्टु अगाडि पछाडि गर्न केही फरक परेन होइन।
Yes sir.
3 इन्टु 4 पनि 12 हुन्छ, 4 इन्टु 3 पनि कति भइहाल्छ, 12 हुन्छ।
4 2.
त्यसो भएको हुनाले बी बाई ए एक्स भन्नु र x into b by a भन्नु त एकै हो।
Yes sir.
तर मैले यहाँ 2 ले गुणन गरिदिएँ एक्सलाई, माथि गरिएको गुणन हो, त्यो अंशमा हो होइन।
Yes sir.
अनि इक्वेसन ब्यालेन्समा राख्नको लागि त कुनै पनि पदलाई माथि मात्रै अंशमा मात्रै गुणन गर्नु भएन, हरमा पनि गर्नु पर्यो।
Yes sir.
त्यसो भएको हुनाले यहाँ हामीले 2 ले गुणन गरे हुनाले हरमा यता 2 लाई पनि के अरे त्यो ए लाई पनि गर्नु पर्यो।
त्यहाँ टूले। Yes sir.
ठिक छ?
Yes sir.
दुईलाई टू बनाउनु, दुईलाई टू बनाएको बी बाई के हो?
त्यो त भइसक्यो नि त।
यहाँ कुरो बुझ पहिला। एक्स स्क्वायर पद यहीँ छ, ठिक छ। त्यसलाई हामी फर्मुलामा कम्पेयर गर्दै जाँदैछौँ, त्यसलाई टर्म ए को रूपमा हेर्नेछौँ। ए स्क्वायर जस्तो भयो त्यो, ए स्क्वायर प्लस 2ab को रूपमा अब हामीसँग बी बाई 2a आएको छ भनेर हामी त्यसरी बुझ्ने हो के, बुझ्यो कि नै?
Yes sir. 2 a b. Yes yes
यसले मल्टिप्लाई गऱ्यौँ। ल एक स्टेपमा मैले अहिले त्यति मात्रै गरेँ, अहिले केही गरेन। Plus c by a equal to 0।
जी।
यति काम गरिएको बुझ्यो कि नै पहिला त्यो भनिहाल्यौँ है, फेरि त्यही बुझिएको छैन भने फेरि पछि अभ्यासमा गाह्रो हुने हो।
यस बुझेँ।
यहाँनिर जे गरिएको हो त्यो किन गरिएको हो भन्ने पनि बुझौँ है। मैले भने त हामी यो फर्मुलाको प्रयोग गर्न गइरहेको छौँ त्यहाँ a square plus 2a plus b square ल्याउने पहिला, त्यो ल्याइसकेपछि त्यसलाई लास्टमा ए प्लस बीको होल स्क्वायर लेख्ने भनेर गरे हो नि त होइन।
Yes बीको। Yes sir.
त्यसका लागि टर्म ए को रूपमा हामीले टर्म एक्सलाई लिया हो के, एक्सलाई ए को रूपमा लिएको, के को रूपमा?
Yes sir.
ए को रूपमा।
ए को
ए को रूपमा एक्स भइसकेपछि अब बी के पत्ता लाग्छ भन्ने कुरा हामीले ध्यान दिनु पर्यो। भनेपछि फर्मुला कम्प्लिट गर्नको लागि त हामीलाई ए स्क्वायर अथवा x square plus 2 into x into b by 2a।
b by two into b
यहाँनिर हामीले थप काम के गरेको हो भने पहिला त एक्सलाई अगाडि राख्यौँ, बी बाई एलाई पछाडि राख्यौँ, त्यसपछि एक्सलाई 2 ले मल्टिप्लाई गऱ्यौँ, 2 ले अंशमा गरियो भने 2 ले हरमा पनि गर्नु पर्यो।
two अनि टूले हरमा पनि
तब त्यो पदको मान जति छ त्यति नै रहला नि होइन, माथि मात्र गरेर भएन भनेर तल पनि गरेको।
त्यति। यस सर। तल पनि गर्नु
आखिरी अब यो 2 2 काटिएपछि त्यही बी बाई एएक्स नै त्यहाँनिर छ है।
त्यही b yes sir.
ल अब हेरौँ है, कम्प्लिट स्क्वायर हुनलाई हामीलाई ए स्क्वायर पनि चाहियो, 2ab पनि चाहियो, बी स्क्वायर भन्ने पद पनि चाहियो कि नै?
B square. Yes sir.
अब त्यो आइडेन्टिफाई बी हामीलाई आइडेन्टिफाई भइसक्यो, जो यो बी बाई 2a छ यो रहेछ टर्म बी को रूपमा आउन लागेको।
B. Yes sir.
अब त्यसैको स्क्वायर पनि चाहियो। त्यसपछि अब हामीले अर्को स्टेपमा के गर्ने भने x square plus 2 into x into b by 2a, यहाँनिर कम्पेयर गरौँ है, a square plus 2a B को ठाउँमा बी बाई 2a आएको पाइयो होइन।
2 into 2 a b a b. Yes sir.
Be मात्र भएको भए प्लस बी स्क्वायर। अब यहाँनिर त हामीसँग बी नभएर कति छ त बी बाई 2a भनेपछि त्यसको स्क्वायर गर्नु पर्यो, B by 2a को Square.
B by two ए को whole square. Two ए को whole square. Square.
अब यो त हामीले आफै थप्या हो,
Yes sir.
B by two A को होल स्क्वायर हामीले प्लस गरेका छौँ हैन, फर्मुला मिलाउनको लागि।
एस त्यति माइनस।
जति प्लस गरेका छौँ त्यति के पनि गरिदिनु पर्यो, त्यहाँनिर माइनस पनि गरिदिनु पर्यो, माइनस पनि गरिदिनु पर्यो। अनि प्लस सी बाई ए यो छँदैछ अहिले, plus c by a is equal to 0। ल अब भन त कहाँदेखि कहाँसम्मकोले पुरा वर्ग बनाउने भयो? कहाँदेखि कहाँसम्मको पदहरूले वर्ग पुरा गर्नेछन्? X square plus 2x b by 2a plus b by 2a को होल स्क्वायर सम्मकोले यति काम गर्यो।
X two S
यति हो बुझ्नुपर्ने कुरा। ए का ठाउँमा के एक्स आएको भनेर बुझौँ हैन, ए का ठाउँमा एक्स आएको भनेर बुझौँ, 2 का ठाउँमा 2, ए का ठाउँमा एक्स, बी का ठाउँमा b by 2a, b का ठाउँमा b by 2a हो।
x b by two S.
यतिलाई यति लेख्न सकिन्छ भने यतिलाई अब कति लेख्नु पर्यो त?
त्यसलाई x plus b by 2a को होल स्क्वायर।
लेख्नु पर्यो कि नै?
S
X plus b by 2a
b by 2a को होल स्क्वायर।
हो।
एस
यहाँसम्मको लागि यो लेखियो। अनि ल यो बाँकी रहेकोलाई एकचोटि मैले यतै लेखेँ, b by 2a को whole square plus c by a equal to 0 लाई केही पनि गरेन।
2a को whole square plus
यो या अब यो काम यताको काम कम्प्लिट भइसकेको छ, यसलाई अहिले हामी केही पनि गर्दैनौँ। अब हेर है, यता कम्प्लिट स्क्वायर छ, अब यता बाँकी रहेको दुईटालाई अर्को साइडमा लगिदिउँ, उता लगिदिउँ है। उता लगिदिएपछि के हुन्छ, के हुने भयो त?
एस
यो टोटल टर्म छ, यहाँ माइनस छ भनेपछि उता गएपछि त्यो प्लस हुने भयो बी बाई 2a को होल स्क्वायर, अनि सी बाई ए प्लस थियो माइनस हुने भयो हैन।
त्यो प्लस अनि त्यो माइनस। S
X plus b by 2a को होल स्क्वायर। अब एकचोटि यहाँनिर हामीले यो ब्राकेट हटाउँ है, यसको ब्राकेट हटाएपछि कति हुने भयो भनौँ त?
त्यसको ब्राकेट हटाएपछि b minus
B square upon
4a square 4a square minus S minus c by a.
4 a square हुने भयो कि नै? minus C by A त छँदैछ।
S
त्यसपछि हुने भयो x plus b by 2a को whole square equal to, अब त्यहाँनिर एलसिएम लिनु पर्यो है तलबाट, 4a square र ए को एलसिएम कति आउने भयो?
2a square 4a square.
LCM 4a square नै आउने भयो। आइसकेपछि यो चाहिँ बी स्क्वायर नै रहने भयो minus, अब हेरौँ यहाँनिर सीलाई मल्टिप्लाई गर्नुपर्छ।
S
अब हामीले कतिले थाहा छ?
4a square
ए स्क्वायरले किन गर्ने? किनकि ए त छ, ए स्क्वायरको एउटा एलाई क्यान्सल गरिसकेपछि बाँकी रहेको 4a ले गर्नुपर्छ।
4a ले मात्र। S 4a S
4a ले अनि सी भयो हुनाले 4ac है।
A C C
X plus b by 2a को whole square is equal to b square minus 4ac upon 4a square भयो।
S 4a square
ल यसलाई मेट्छु है।
S
अब हामी अहिले यो गर्दैछौँ, यसले गर्दाखेरि हामीलाई जो त्यो वर्ग समीकरण हल गर्ने अर्को तरिका छ त्यसका लागि पनि यसले दिन्छ सूत्र। पछिको तरिका भनेको ती यसबाट आएका सूत्रहरू नै प्रयोग गर्ने हो। ल यो भइसकेपछि लेफ्ट साइडमा हामीसँग भयो x plus b by 2a को होल स्क्वायर, ए त्यो त त्यो छ, ल ठिकै छ, b square minus 4ac upon 4a square.
2 minus 4ac upon 4a
यति गरिसकेपछि अब हामीले गर्नुपर्ने काम भनेको दुवैतिरबाट वर्गमूल निकाल्ने, दुवैतिरबाट वर्गमूल निकाल्ने।
वर्ग। S
वर्गमूल निकाल्ने भनेपछि अब यिनीहरूलाई वर्गमूलभित्र राख्नु पर्यो। X plus b by 2a को होल स्क्वायरलाई पनि वर्गमूलभित्र राख्नु पर्यो, त्यसलाई पनि b square minus 4ac upon 4a स्क्वायरलाई पनि वर्गमूलभित्र राख्नु पर्यो।
एस अनि 4a
ल कसैले भन त अब लेफ्ट साइडमा कति हुने भयो?
त्यो स्क्वायर क्यान्सल हुन्छ अनि एक root cancel root cancel
हो, स्क्वायर र रुट क्यान्सल भयो हैन, किनकि स्क्वायरले रुट क्यान्सल गरिहाल्छ, बाँकी रह्यो x plus b by 2a।
x plus b by 2
त्यहाँ चाहिँ हेरौँ है, जसै यहाँनिर हामीले बी स्क्वायरको वर्गमूल बी भनेर निकाल्न मिल्छ कि मिल्दैन?
b S
मिल्दैन। किन मिल्दैन भने चाहिँ त्योसँग माइनस 4ac पनि छ, दुईटा पद छन् त्यहाँ हैन, दुईटा पद भएको हुनाले त्यसलाई अलग्गै वर्गमूलबाट बाहिर निकाल्न मिल्दैन। तर यो 4a को वर्गमूल आउँछ, तर त्यो छ हरमा, हरमा छ कि नै?
4a निकाल्न S 2a S
हरमा छ भने चाहिँ 4 को स्क्वायर रुट कति हुन्छ? 2 plus minus 2,
S
अब यहाँनिर मैले किन प्लस माइनस भनेको होला भन्ने तिमीले भन है। 4 को प्लस माइनस 2, त्यो प्लस माइनसलाई मैले यता राखिदिएँ। ए स्क्वायरको ए, यसको आउँदैन वर्गमूल भने त्यसलाई त त्यही भित्र राख्नु पर्यो। बी स्क्वायर माइनस 4 AC। मैले 4 को स्क्वायर रुटमा किन प्लस माइनस 2 हुन्छ भने थाहा छ?
त्यो वर्ग समीकरणको सूत्र।
नाइन हो, त्यो त पछि त्यही आउँदैछ, सूत्र आउँदैछ होइन, लास्टमा प्रयोग गर्नेछौँ।
Yes sir.
प्लस माइनस चाहिँ किन आयो भनेको के,
Plus minus.
किन आएको हो भने यहाँ हेर है, प्लस 2 छ, त्यसको स्क्वायर छ भने यसको मान कति हुन्छ?
Plus 2.
यसको यो बराबर कति?
4।
4 प्लस 4।
Yes sir.
यदि माइनस 2 छ अनि त्यसको स्क्वायर थियो भने कति हुन्छ?
Plus 4, 4।
Square minus 2 को होल स्क्वायरको मान कति भनेको?
माइनस 2को 4 हुन्छ। Yes sir.
4 हो हैन। माइनस 2 को स्क्वायर भनेको तिम्रो माइनस 2 इन्टु माइनस 2 हो नि हैन।
Yes sir.
Minus into minus के भइहाल्छ?
प्लस भइहाल्छ।
प्लस 2 इन्टु 2 4 हो। यो चाहिँ वर्ग गर्दा 4 भयो, प्लस 2 को पनि वर्ग 4, माइनस 2 को पनि वर्ग 4 भने त्यसको वर्गमूल पनि प्लस 2 पनि हुन्छ, माइनस 2 पनि हुन्छ भनेको के।
वर्ग। यस। माइनस।
हामीलाई त एक्सको मान चाहिन्छ, त्यसैले हामीले यता अब एक्सलाई मात्र राख्ने। जो यो बी बाई 2 ए यहाँ प्लस छ, त्यसलाई उता गएपछि त्यो हुने भयो minus b by 2 a हैन।
Minus. Yes sir.
यहाँ छ बिचमा plus minus square root b square minus 4 ac upon 2 a।
Plus minus. 20। 4 upon 2 a.
हेर त हरमा दुवैतिर 2a 2a छ, एलसिएम 2a नै आउने भयो।
Cancel भइहाल्यो त्यो।
2a LCM आइसकेपछि यो छ माइनस बी, यहाँ plus minus square root of b square minus 4 ac। अन्तमा हामी अब हामीलाई जो क्वेसन दिएको छ त्यो अहिले गर्नेछौँ। त्यसका लागि यति लामो जाँदै जाँदैन होइन, त्यो अगाडि माथिसम्म भइहाल्छ। पर्फेक्ट स्क्वायर बनाइसकेपछि नम्बरै नम्बर हुन्छ नि त। यहाँ त एबिसी भएर भयो, अब नम्बर कति हो भन्ने थाहा नभएर यहाँसम्म स्टेप भएन होइन।
Yes sir.
तर अब यो याद राख्नु है, हामीलाई चाहिँ वर्ग पुरा गर्ने विधिबाट यो एउटा फर्मुला आयो। अब चाहिँ जो लास्टमा अब सूत्र प्रयोग गरेर गर्ने विधि भनेको छ, त्यतिखेर हामीले एक्सको मान निकाल्नका लागि चाहिँ यो सूत्रमा राखेर गर्नेछौँ, एबिसीको मानहरू पत्ता लगाएर।
Yes sir. Yes. Yes sir.
अहिले चाहिँ अब यसरी यो सूत्र आयो। यसबाट एक्सका कतिवटा मानहरू आउने भयो भन्दाखेरि दुईटा।
दुईवटा।
कसरी दुईटा भने एकचोटि हामी प्लस चिन्ह लिएर हिसाब गर्नेछौँ होइन, b square minus 4 ac by 2 a।
एउटा प्लस अनि एउटा माइनस लगेर।
अब त्यतिखेरको नम्बरहरू राखेपछि त्यो आउने भयो। एकचोटि हामी त्यहाँनिर कुन चिन्ह लिएर गर्नेछौँ? माइनस चिन्ह।
माइनस।
सूत्रको प्रयोग गरेर गर्नुपर्ने ठाउँमा डाइरेक्ट यहाँ यो स्टेपबाट स्टार्ट गर्नेछौँ हामी।
Yes sir.
तर अब हामीलाई प्रश्न नै खण्डीकरण गर्नुपर्ने प्रश्न, हल गर्नुपर्ने प्रश्न चाहिँ सूत्र पुरा के अरे त्यो वर्ग पुरा गरेर गर्नुहोस् भनेको छ भने अब कसरी गर्ने त्यो हामी अहिले एउटा इक्जाम्पल पनि गरौँला। मतलब यो यसरी आएको हो सूत्र चाहिँ खासमा है। अहिले हामीले वर्ग समीकरण यो एक्समा थियो, यसरी आयो। अब जो वर्ग पुरा गर्ने तरिका हो त्यो अघि भनेको स्टेप अनुसार हामी एउटा क्वेसन गरौँ। यो याद गरौँ है, धेरै ठाउँमा काम लाग्छ यो।
Yes sir.
यो त यहाँ मात्र नभएर हामीलाई गणितको अरू अरू क्षेत्रमा पनि आइरहेको छ, यो ठाउँ ठाउँमा चाहिँ आइरहेको छ।
Yes sir.
ल यो 18।